फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ, तर नझुक्किनु होला, यो एउटा SIP based open ended mutual fund अन्तर्गतको आइपिओ हो। रिसेन्टली गरिमा क्यापिटल लिमिटेडले SIP based open ended mutual fund अन्तर्गतको आइपिओ निष्कासन गरेको छ। तपाईँलाई थाहा हुनुपर्छ, दुई खालका म्युचुअल फन्ड हुन्छन्, एउटा ओपन एन्डेड म्युचुअल फन्ड हुन्छ भने एउटा क्लोज एन्डेड म्युचुअल फन्ड हुन्छ। अहिले भर्खर खुलाएको यो ओपन एन्डेड म्युचुअल फन्ड हो। यदि तपाईँले ओपन एन्डेड म्युचुअल फन्डको आइपिओमा कुनै पनि बेलामा आवेदन दिनुहुन्छ भने त्यो एउटा एसआइपी बेस्ड आइपिओ भएको हुनाले फ्युचरमा तपाईँले कि त त्यसमा लगानी लगाइराख्नु पर्ने हुन्छ, नत्र भने तपाईँले त्यसलाई आइपिओ एप्लाई गरेर पोर्टफोलियोमा राखिरहेर केही पनि बेनिफिट हुँदैन। त्यसैले गर्दा यदि तपाईँले कुनै पनि बेलामा एफडी गरे जस्तै लगानी लगाउन चाहनुहुन्छ म्युचुअल फन्डमा भने त्यस्तो अवस्थामा भने तपाईँले क्लोज एन्डेड म्युचुअल फन्डलाई चुज गरेको हुनुपर्छ। किनभने क्लोज एन्डेड म्युचुअल फन्डको एउटा म्याच्योरिटी पिरियड हुन्छ, त्यो समय सकिँदा बित्तिकै तपाईँले लगानी लगाएको जति पनि पैसा छ त्यसबाट आउने प्रफिटलाई क्यालकुलेट गरेर तपाईँको ब्याङ्कमा पठाउने गर्छ। तर यो एसआइपी बेस भएको हुनाले तपाईँले यसमा एउटा मन्थली इन्स्टलमेन्ट सेट गर्नुपर्ने हुन्छ, त्यसैको आधारमा तपाईँले लङ टर्मसम्म इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि लङ टर्मसम्म इन्भेस्ट गर्नुहुन्छ भने बल्ल तपाईँलाई यसबाट फाइदा हुन्छ। अब कुरा बुझौँ यो कम्पनीले खुलाएको ओपन एन्डेड म्युचुअल फन्डको आइपिओको बारेमा। यस कम्पनीले 5 करोड किता सर्वसाधारणको लागि ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गतको आइपिओ निष्कासन गरेको छ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा गरिमा क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गतको आइपिओमा आवेदन दिनको लागि न्यूनतम किता 100 रहेको छ भने अधिकतम किता 50,000 सम्म एप्लाई गर्न सकिन्छ। यसमा तपाईँले 100 किता किन एप्लाई गर्न मिल्छ भने नर्मल्ली कुनै पनि ओपन एन्डेड म्युचुअल फन्डमा हामीले आवेदन दिनको लागि प्रति किता 10 रुपियाँको दरले आवेदन दिनुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँले मिनिमम 1000 रुपिसको आवेदन दिने हो, त्यसैले गर्दा तपाईँले 100 किता आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको म्युचुअल फन्ड आइपिओको बिक्री खुला हुने समयावधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2082 11 महिना 28 गते रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 12 महिना 2 गते रहेको छ। तर यो समयावधिमा फुल्ली सब्सक्राइब भएन भने मिति थप हुनेछ। निष्कासन बन्द हुने मिति ढिलोमा 2082 12 महिना 12 गते रहेको छ। तर मलाई के लाग्छ भने अहिलेको समयमा धेरैजसो व्यक्तिहरूले ओर्डिनेरी सेयर आउँदा बित्तिकै त आइपिओ एप्लाई गरिहाल्छन्, तर यस्ता खालका ओपन एन्डेड म्युचुअल फन्डहरूमा भने डाइरेक्टली लगानी लगाउँदैनन्। त्यसैले गर्दा स्टार्टिङको चरणमा यो एप्लाई भएन भने त्यस्तो अवस्थामा पनि समयावधि थप हुन्छ र तपाईँले पछि पनि एप्लाई गर्न सक्नुहुन्छ। तर यदि लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ एसआइपी बेस भने त्यस्तो अवस्थामा स्टार्टिङको चरणमा नै तपाईँले एप्लाई गर्दा उपयुक्त नै हुन्छ। अब यसको क्रेडिट रेटिङको कुरा गर्ने भने इक्रा एनपिआइआरले BBB- को क्रेडिट रेटिङ प्रोभाइड गरेको छ, जसले वित्तीय दायित्व समयमै पुरा गर्ने सम्बन्धमा मध्यम स्तरको सुरक्षा रहेको जनाउँछ। त्यसैले गर्दा यस्तो आइपिओहरूमा आवेदन दिनुभन्दा पहिले यस कम्पनीको सबै डिटेलमा बुझेर मात्रै आवेदन दिनुहोला। अब धेरै साथीहरूको मनमा प्रश्न रहन्छ यसमा आवेदन दिने कि नदिने भनेर। म तपाईँलाई केही डाटा देखाउन चाहन्छु। जस्तै यहाँनिर मैले केही समय पहिले एउटा एसआइपी बेस यस्तै म्युचुअल फन्डमा आइपिओ एप्लाई गरेको थिएँ। यहाँनिर माई पोर्टफोलियोमा म गएर देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रभु एसआइएसको मैले एसआइपी बेस आइपिओ एप्लाई गरेको थिएँ र यसको मैले पछि भिडियो बनाएर पनि यसमा तपाईँले रेगुलर इन्भेस्टमेन्ट गर्नुको लागि कसरी एसआइपी गर्न सक्नुहुन्छ त्यसको भिडियो बनाएको छु। माथि आइकनमा गएर चेकआउट गर्नु होला। अहिले तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुभयो भने रिसेन्टली यसको प्राइस अहिले कति चलेको छ भने लास्ट क्लोजिङ प्राइस 10.78 रुपिस चलिरहेको छ। यो मैले किन्दाखेरि प्रति किता मैले 10 रुपियाँको दरले किनेको थिएँ भने अहिले यसको प्राइस बढेको छ, 10.78 देखाइरहेको छ। कुनै बेलामा यो एकदम माथि पनि पुगेको हुन्छ, भनेपछि 11 पनि पुग्न सक्छ र कुनै बेलामा यो कम पनि हुन सक्छ। तर अब तपाईँले 10 रुपियाँको दरले भने यसको भ्यालु पाउन सक्नुहुन्न। भनेपछि यो तपाईँले कुनै पनि बेलामा फेरि एसआइपी गर्दाखेरि, भनेपछि यसको वेबसाइटमा गएर एसआइपी गर्दाखेरि तपाईँले प्रत्येक पटक एनएबीको आधारमा त्यसको किता बाई गर्नुपर्ने हुन्छ, जुन 10 रुपियाँभन्दा माथि नै हुन्छ। त्यसैले गर्दा स्टार्टिङमा तपाईँले एप्लाई गर्दा तपाईँलाई बेनिफिट के हुन्छ भने यदि तपाईँसँग पैसा छ भने त्यस्तो अवस्थामा तपाईँले 10 रुपियाँ किताको दरले नै एसआइपी बेस्ड आइपिओ किन्न सक्नुहुन्छ। मैले यसको वेबसाइट भिजिट गरेर देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ म यसको वेबसाइटमा आइसकेको छु। मोर एबाउट our scheme भनेको छ र यसको एनएभी मैले तपाईँलाई अलि पहिलेको देखाएको छु जुन बेलामा यो सुरुवात भएको थियो। स्टार्टिङको चरणमा जब यो खुल्यो, जस्तै यहाँ हेर्न सक्नुहुन्छ जनवरीमा यहाँनिर खुलेको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ स्टार्ट हुँदा बित्तिकै 10.01 थियो, त्यसपछि थोरै घट्यो, यो एक दुई दिन कुनै बेलामा घट्यो र त्यसपछि पछि हेर्न सक्नुहुन्छ बढ्यो। बढेपछि अब यो घट्ने कुरै छैन। हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली म तपाईँलाई देखाउन चाहन्छु यसको भ्यालु अहिले यहाँनिर 10.3 देखाएको थियो जनवरीमा भने फेब्रुअरीमा जानुहुन्छ भने यसको प्राइस हेर्न सक्नुहुन्छ 10.26 सम्म पुग्यो र अहिले तपाईँ यहाँनिर मार्चमा आउनुहुन्छ भने यसको प्राइस यहाँनिर एराउन्ड 10.82 सम्म पुगेको थियो। भनेपछि घट्ने कुरा छैन, बढ्ने नै हुन्छ। यदि तपाईँ लङ टर्मसम्म केही न केही इन्भेस्टमेन्ट गरेर एसआइपी गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि उपयुक्त हुनसक्छ। कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। मेरो सेयर लगइन भइसकेपछि तपाईँ माई एसओमा जानुहोला, एप्लाई सेक्सनमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ब्याङ्क देखाइरहेको छ, क्लिक गरेर ब्याङ्क सेलेक्ट गर्नुहोला।
एकपटक यसको प्रोस्पेक्टस यहाँबाट डाउनलोड गरेर राम्रोसँग रिड आउट गर्नु होला। यसको सबै कुराहरू रिड गरेर नै एप्लाई गर्नु होला, किनभने पैसा तपाईँको, तपाईँले इन्भेस्ट गर्ने हो। त्यसैले गर्दा सोचेर बुझेर सबै कुरा एनालाइटिक गरेर मात्रै कुनै पनि कम्पनीमा तपाईँले आवेदन दिनु होला। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, एप्लाइड कित्ता भनेको छ। मिनिमम तपाईँले 100 कित्ता एप्लाई गर्नुपर्ने हुन्छ र यहाँ 1000 रुपिज लाग्छ। मिनिमम 1000 रुपिज भयो भने भइहाल्छ। जस्ट तपाईँले सिआरएन नम्बर मेन्सन गर्नु होला, I हेरबाईमा क्लिक गरेर प्रोसिड गर्नु होला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नु होला, एप्लाईमा क्लिक गर्नु होला। Share has been successfully applied भनेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि अहिले रिसेन्टली गरिमा क्यापिटल लिमिटेडले ल्याएको SIP base open ended mutual फन्डमा आवेदन दिन सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.